सम्मका सबै चाहिँ के गर्नु पर्छ, हाम्रो जहाँ जहाँ चाहिँ हाम्रो बस्ती छ त्यहाँ चाहिँ जानु पर्यो के। बल्ल मानवतावादी कति मत छ, कति आयो, कति गयो भन्ने हुन्छ। किनभने जबसम्म हामीले जनताले तपाईँहरूले बुझाउनुहुन्न तबसम्म यो अगाडि बढ्न गाह्रो हुन्छ। र हामीले चाहिँ 2079 सालमा चुनावहरू जित्दै गर्दा पनि धेरै सङ्घर्ष, मेहनत र धेरै चाहिँ दुःख कष्ट थियो। अब हामीलाई कहिले पनि दलितहरूले जितुन् भन्ने चाहिँ हाम्रो विपक्षी साथीहरू थिएनन्, तर पनि हाम्रो दलितले सबै बुझे। त्यो समयमा सबै दलितहरूले चाहिँ हामीलाई निर्वाचित गर्नुभयो। अहिले चाहिँ त्यो पश्चात पनि हामीले अझ पनि अन्य चाहिँ क्षेत्री बाहुन अनि मगर सन्तेलहरूले पनि अब दलितहरू त्यो कुर्सीमा बसेको देख्दा खुसी हुन्नन् उनीहरू, किनभने हामीले देख्दा उनी के चाहिँ हुन्छ, हामीभन्दा चाहिँ तल्लो जातका मान्छे आएर चाहिँ कुर्सीमा बसे, हामीभन्दा चाहिँ उनी के भयो त अगाडि बढे, हामी पछाडि भयौँ। उनीहरूले के भित्रभित्र उनीहरूको के छ, जलेको छ, जलन भइरहेको छ। त्यो कारणले गर्दा हामीले चाहिँ हाम्रा कैयौँ चाहिँ इन्डियामा बसेका नागरिकहरू पीडित छन् नागरिकता र बिहा दर्ताहरूबाट, कैयौँ चाहिँ हाम्रा चाहिँ जन्मदर्ताबाट पीडित छन्। हामी दलित भएका कारण त्यसमा धेरै सहज हुँदो रहेछ। हाम्रो चाहिँ मान्छेलाई केही अप्ठ्यारो पर मन खाने छ, मन खायो उनीहरूलाई आफै हामी स्वयं म गाईमा सब लगायत चाहिँ हामी आफै बोकेर पनि उनीहरूले काम गर्नु, उहाँ लोकर काका जान्ने कुरो उहाँ पनि आइराख्नुहुन्छ वडामा। त्यसरी चाहिँ हाम्रो चाहिँ सङ्घर्ष चलिराखेको छ। र आज चाहिँ एउटा कुरोले गर्दै गर्दा मानवतावादीले चाहिँ पहिले नै जब खगेन्द्र सुनारले यस्ता चाहिँ एउटा अभियान चलाउँदै गर्दा त्यो अभियानमा चाहिँ सबै दलितको एकता थियो नि, दलित पार्टी थियो पनि दलितको एकता थियो। तर दलितको चाहिँ लायक चिन्हबाट सायद आज उठेको भए पनि 3-4 सिट, 4-5 सिट आउँथ्यो होला, जहाँ चाहिँ दलितको भेट थियो सायद त्यो आउँथ्यो होला भन्ने मलाई विश्वास छ। तर अहिले जित्नु त हाम्रो खगेन्द्र सुनार केही चाहिँ अन्य पार्टीबाट जानु भएको छ, तर पार्टीभित्र रहेर चाहिँ हाम्रो चाहिँ दलितको चाहिँ उत्थान गर्न चाहिँ गाह्रो हुँदो रहेछ। हेर्नुहोस्, त्यसले गर्दा उहाँहरू पनि के छ, पार्टीले गर्दा चुप बस्न बाध्य छन्, टेप बाँधेका छन्।
अहिले टेप बाँधेको।
पहिले खगेन्द्र सुनार जन्जिरलाई लड्नुहुन्थ्यो भने अहिले टेप बाँधेर उनीहरू के छ, पहिले पनि एउटा संस्थामा के भन्थ्यो भने अध्यक्षले भोलि चाहिँ हाम्रो सार्वजनिक सुनवाई हुँदैछ, हाम्रा चाहिँ सबै साथीहरूले चाहिँ यो कार्यक्रम अरू जे जे बोले पनि यहाँ विरोध चाहिँ आवाज उठाउनुहुन्न है भन्ने कुरा पनि हुन्थ्यो कि त्यो निठावडामा क्या अङ्कलले त्यो विरोध कसैले पनि गर्नुहुन्न भन्ने विषयहरू यस्ता कुरा पनि हुन्थ्यो। त्यो कारणले उनी साथीको टेप लागेको छ। र हामी चाहिँ यदि मानवता सबै एक हो, हामी मानव सबै चाहिँ बराबरी हो, कोही निच कोही माथि कोही तल छैन भन्ने हो भने सबैले चाहिँ बुझ्ने हो भने त धेरै राम्रो छ। तर हामीलाई चाहिँ दबाएका छन्, अब पिछाइरहेका छन्, कहीँ कतै पनि हाम्रा चेलीबेटीहरूलाई चाहिँ दमन गरेका छन्, हाम्रा दाजुभाइहरू चाहिँ दमन परेका छन्। र त्यो कारणले गर्दा अब मानवतावादी तपाईँ हाम्रो चाहिँ साथीहरू अगाडि बढाउनु भएपछि अब गाउँ गाउँ टोल टोलमा गएर अगाडि बढाउनुपर्छ। र यदि हामीले सबै एकीकृत हुने पनि 60 लाख दलितले कहीँ कहीँबाट जित्ला नि त, 8-10 सिट त पक्कै आउँछ होला। मैले खगेन्द्र सुनार पनि फोन गरेको थिएँ कि तपाईँको लायक चिन्ह कताको तपाईँको नाम आउन्न त भन्दाखेरि म चाहिँ हामी चाहिँ उसित रवि लामासँग चाहिँ कुरा भइरहेको छ, त्यताबाट मन्त्रालयले मिलाउने गरी हामी त्यता गएका छौँ भन्ने कुरा गरेँ। तर हाम्रै पार्टीबाट उठेको भए अहिले दलितका 4-5 दिन किन अहिले के कसरी दुःख एउटा पुल बनाउँदा हाम्रा अङ्कल परदेशमा तपाईँ सङ्घबाट हाम्रो त पुल पनि एउटा चाहिँ कसैको जागिरको हुन्थ्यो पनि
हुन्छ।
कि हाम्रा दलितको उहाँबाट आउन उनीहरूका मान्छे हुन्थ्यो भने उनीहरूले उहीँ रोक्थे। तर हामीले चाहिँ उनीहरूले जसरी पानी यिनीहरूलाई घसारेर ल्याएर तिनीहरूको बेइज्जत गरेर अनि तिनीहरूलाई के गर्नुपर्छ त एकदम चाहिँ जलन गर्ने, दलित गर्ने र उनीहरू चाहिँ धुली लाउने चाहिँ तर्फको छ। त्यही भएर आज हामी बारम्बार गर्छौँ।
यसले आफ्नो अनुकूल कानुन बनाए कि र कानुन कस्तो बनाए, अब दलितहरू गरिब छन्, गरिब दुखी गरिबले चाहिँ अब पहिले बाबुबाजेले मरेको खाने, अब चाहिँ भिरभात पल्टे गोरु खाने चलन, भिरभात पल्टे गोरु खाएकोलाई जिउँदो गरी काटेर खाऊ भनेर 10जना मान्छेलाई अहिले चाहिँ जेलमा लिएर थुनिदियो, कसले थुन्यो त बाहुनहरूले थुनिदियो।
हो
यसैको मुद्दामा चाहिँ यस्तो यो विभेदकारी भयो यो कानुन।
विभेदकारी हो। त्यो कारणले गर्दा
कानुन पनि दलित लाग्ने कानुनमा चाहिँ उनीहरू क्षेत्री बाहुन लाग्ने कानुनमा जमिदारको फरक भयो।
फरक भयो, हो। त्यो कारणले गर्दा अब हाम्रो चाहिँ सबै मान्छेहरूले बुझ्नुपर्छ, एकजना साथीको पनि खुट्टा नतान्ने, त्यो मान्छेले कसरी अगाडि बढाउने माथि।